सो केटा हो, आज हाम्रो चाहिँ गाउँबाट माल इन्ड्रप भएको छ। फेरि त्यस्तो माल नसोच है, फेरि
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
सम पड्काइदिन्छ नि मैले फेरि। अनि आज हाम्रो चाहिँ गाउँबाट चाहिँ यो अब गाउँको कोसेली इन्ड्रप भएको छ, हेरौँ। हाम्रो मम्मीले चाहिँ यता इनबक्सिङ हान्दै हुनुहुन्छ, टक्क अनबक्सिङ।
इनबक्सिङ होइन हौ, अनबक्सिङ।
ए त्यो मिस्टेक त भइहाल्छ नि इङ्ग्लिस थोरै थोरै होइन, त्यो म्यानेज गरेर बुझौँ यताउति ढ्याङडुङ। अब मम्मीले चाहिँ इनबक्सिङ गर्न जाँदै अनबक्सिङ गर्न जाँदै हुनुहुन्छ। सो हेरिदिउँ के कस्तो मालहरू रहेछ यता।
कसले पठाइदिनु भयो?
गाउँबाट मम्मीले
मम्मी त्यहाँ हुनुहुन्छ,
सो हेर्दै जाउँ।
म पनि कतिवटा दिएछ।
ए नझुकिनु है फेरि, नझुकिनु है फेरि, त्यो बुझिहाल्नु भएछ।
मम्मी दुईटा।
ल त अनि यता इनबक्सिङ र त्यही यहाँ समा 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 यहाँ म हान्छु, बोल्नै पर्दैन नि। छड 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 हात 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 के गरे ल, यता यता देखाउनु न यहाँ सिधा पुरै माल चाहिँ होइन व्यवस्थित तरिकाले चाहिँ यता उ गरिदिनु भएको रहेछ होइन।
अनि के हो पोको पारेको अवस्था?
आमामा 40 केजीको बोरा पो रहेछ।
अब
आमामा,
गाउँबाट कोसेली चाहिँ के के छ त केटा हो है,
ल ल म झिक्ने झिक्ने झिक्ने
तेल त मजाले पहेछ।
के के हो? ओको बास्ना आइरह, ए सरी मुला बास्ना आइरहेछ।
पुरै त्यो बोकेर आउँदा पनि तेलहरू पनि त्यो थ्यापथुपै थ्यापथुपै थियो क्या।
अचार एउटा
अचार ल
देखो देखो
कहिले खाइसक्ने यो?
अचार के को यो?
मुलाको
त्यो अब त्यो थुक्नी न चाहिँ नपाए नि फेरि माका के भन्छ त्यो
बिग्रिँदैन यो, जति राख्ने बिग्रिने।
आम्मा
ल चाहियो ए ल कति दिनसम्म खान्छ ल भने यो कति दिनसम्म खाने, कति दिनसम्म
कानगुजी हल्लिनी के हो त्यो?
सिमीहरू
खाने?
अरे भाइ यता छ हाम्रो यो सिमी, यो भयो हाम्रो यो अर्ग्यानिक अचार।
चामल जस्तो।
अर्को के छ निकालौँ निकालौँ।
हो सेट मम्मीले त यो कस्तो पठाइदिनु भएको त,
यो वाला बुझेँ बुझिनँ कि।
सायद धुलो होला है कोदोको यो मलाई लाग्यो।
यो चाहिँ कोदोको पिठो।
यति नै होइन,
ल यो एक्ज्याक्टली भनिदिन्छु म, ल यो कोदाको पिठो हो। ल त्यही हो हाम्रो चाहिँ अब गाउँबाट माल इन्टरप्ट भएर अब खोलखाल गरेर पनि देखाइछु फ्यामिलीहरूलाई होइन।
त्यही हो कोदाको
सो कस्तो छ त नि, खाने हो र खाने हो र पठाइदिन्छु नि त म, खाने भए त पठाइदिन्छु नि, तर लिन चाहिँ आफै आउनु ल।
त्यही हो त, कोदोको पिठो नै हो।
ल त्यही हो। ल यी सामान चाहिँ
आमा कत्रो पिठो पठाइदिएको
ए
खत्रै रहेछ। के हो यो?
ल ल
यो चाहिँ कोदोको पिठो। ढेँडो खान मन छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्ने ल।
ल कति खाने ल कति खाने?
त्यही हो ग्याङ। अनि हामीले चाहिँ अघि नै अनबक्सिङ त गरियो तर देखाएन नि त के के थियो भनेर पुरै पुरै प्रष्ट तरिकाले। हाम्रो चाहिँ यहाँ छ सिमी र के के हो यो होइन। अब अनि यो चाहिँ चामल भइहाल्यो, कस्तो खाले चामल हो अलि बुझ्न सकिनँ मैले।
मासी चामल
मासी चामल, मार्सी
मार्सी मार्सी
मासी
चामल, यसको नाम चाहिँ मार्सी चामल भन्दो रहेछ। कसले चिन्नु भयो यसो कमेन्ट हान्नु होइन। अनि अर्को छ हाम्रो यहाँ अचार, हेर्न सक्नुहुन्छ टक्क यो मुला अनि टक्क यो के भन्छ यो दुई पिस
मेरो
खुर्सानी,
बनाएर हालेको यो के अरे
तपाईँको हात सफा छ, आउनु गर्नु न, सार्नु न।
गाउँको लोकल खुर्सानी भन्न।
ए त्यो तपाईँ बोल्नु त ल, ल बोल्नु त ल।
किन यो चामल, यो सिमी, यो अचार भन्न सक्दैन?
अनि यो अचार ल त्यो भयो भयो भयो। अनि अब अर्को अघि नै भनेको थिएँ मैले कोदाको पिठो, कोदोको पिठै हो त्यो। अब यहाँ व्यवस्था भइसक्यो अनि तरकारी पनि पाकिसक्यो। त्यही अब मेरो नाइट भ्लग पनि अब यतैतिर टुङ्गाइदिनु पर्ने हुन्छ। अब अरू कुरा भने त्यस्तै हो होइन। सो अनि मेरो रुम पनि देखाइदिउँ होइन टक्क पारामा। अनि यतातिर व्यवस्थित तरिकाले छ। अनि त्यहाँ गिटार झुन्डिराख, फेरि गिटार सुनाइदिने हो र बजाउनु त आउँदैन, त्यही नै सुनाइदिउँ न त के छ र। खासै बजाउनु त आउँदैन भयो सुनाइदिन्छु म कसम। त्यो अब माइन्ड चाहिँ नगर्नु, यताउति मिस्टेक हुनसक्छ है। गाउँबाट पठाइदिएको त्यो कोसेलीहरू चाहिँ अब टाइम लाग्न सक्छ सकिनलाई। मन छ भने चाहिँ आउँदा हुन्छ, केही फरक पर्दैन। म बाढी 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 चुडी खानुपर्छ क्या। त्यो गिटार बजाउनु त आउँदैन, त्यो कमेन्टतिर यसो गिटार भएर पनि बजाउनु आउँदैन त्यस्तो चाहिँ नो, त्यस्तो चाहिँ भन्ने होइन। फेरि म पनि खतरा त्यो सायरी हानिदिन्छु नि। ए त्यो अब तिमीहरू अब केटी भएर पनि पटाउनु नसक्ने, मैले गिटार भएर पनि बजाउनु नसक्ने, त्यस्तै कुरा हो नि। म त्यही भनिदिन्छु सिधै। त्यो कस्तो नदेखिरह होला यार।
नदेखिरह हो र। सो ल अब गिटार सुन्ने ल ओके। अब यो गिटारको तुनमा तपाईँहरू नै त्यो गीत हाल्ने के गर्ने सब तपाईँ गर्नुहोस् होइन। यति हो मलाई आउन बजाउनु चाहिँ। अब त्यो अब सिकेर सुनाउँदै गर्छु मिठो मिठो। अब गिटार सिकेपछि त म फेरि गीत पनि हानिदिइहाल्छु नि, त्यो चिन्ता नगर्नु न। अब चाहिँ व्यवस्थित तरिकाले खानासाना पाकिसक्यो, अब खानासाना हानेर चाहिँ गुड नाइट हुनुपर्ने हुन्छ। अब अर्कोचोटि नै गाउँबाट कोसेलीहरू आउनु सक्छ, सो देखाउने नै छु। अब यो गिटारलाई चाहिँ यता व्यवस्था हानिदिनु पर्ने हुन्छ। ग्याङ अनि यतै छ होइन, त्यही हो त।
ग्याङ।
अनि त्यो अघि नै के त्यो के भन्छ त्यो, के भन्छ त्यो, त्यो तपाईँहरूलाई चाहिँ के हुन्छ होइन, त्यो पिरो खाएपछि, पिरो अमिलो खाएपछि, तर मलाई चाहिँ तपाईँहरूको त आँसु आउने, त्यो र्याल आउने हुन्छ होला नि, तर मलाई त सिँगान आउँछ भने कस्तो सेट त्यो सोच्नै सक्दिनँ। त्यो त्यहाँ भात सम्झेर त्यो भात खाने होइन नि, फेरि गाह्रो पर्छ त। अनि त्यही हो, हाम्रो चाहिँ यता खानामा आज कम्बिनेसन तरकारी बनेको छ, आलु के के हो यो रङ्गी बिरङ्गी हो तरकारी त। अनि कुकम्यान चाहिँ यता हुनुहुन्छ।
कान्छी
हजुर
तपाईँहरूले अब त्यो सोचिरह होला नि त, अब
छोरो उता लगेर राखेको रहेनछ त,
लगेको छैन।
ए भाइ सुभाषको बहिनी कता गयो, के गर्यो, कसो गर्यो, त्यो पनि अलिकति चिन्ता त होला।
कति दिन भयो?
कमेन्टमा त देखाउन नसकिरह होला, तर पनि मनमा त सोचिरह होला नि। ल आइसक्यो त नि, कस्तो मम्मी पनि देखाउनु पर्ने हुन्छ तपाईँहरूलाई। अब यता हुनुहुन्छ हाम्रो मम्मीजी, हेलो फ्याम भनिदिनु, हेलो यस्तो भनिदिनु, हेलो भनिदिनु।
अँ मम्मीको कस्तो? हेलो ल भयो।
ल यति भएपछि भयो ल। तपाईँ पनि केही बोल्ने नि त।
Hello, keep supporting to my
अनि यति, अनि अर्को अरू
मेरो दादालाई एकदम होइन सपोर्ट ए हातमा के छ है मेरो दाइले चाहिँ एकदम सपोर्ट गर्नु होला होइन, यस्तै अझ धेरै माया देखाउनु होला होइन। के अरे मेरो दाइको होइन 1K followers पुगेको दिनमा मेरो तर्फबाट 500को केक, 500को केक।
सबलाई त्यो त सबै आउने यसले होइन, त्यो 500 के किन सकेन नि, यसलाई बेचेर खानु, त्यस्तो त हुँदैन है फेरि। दारा चाहिँ खत्रै हो कि फेरि।
मेरो दादा छ मेरो दाइको।
त्यही हो, अब हामी अब खानासाना खानुपर्ने हुन्छ। अब हजुरहरूले नि खानुभयो कि खानु, त्यो हुन्छ नि, त्यो बेलुका बेलुका खाना नखाइकन सुत्ने, त्यो पसलबाट त्यो के अरे बेलुकाको लागि राति कुचु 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 खानालाई त्यो जङ्क फुडहरू ल्याउने, त्यो काम चाहिँ कसम बन्द गरिदिने। मैले थाहा पाएँ भने यस्तो त्यो मैले त के भन्ने हो र, त्यो मम्मी तपाईँको मम्मीलाई मैले त्यो कन्ट्याक्ट गरेर भनिदिनु पर्ने हुन्छ होइन, समस्या पर्न सक्छ नि पछि फेरि। त्यही हो, त्यो त्यो राम्रो काम होइन नि त, त्यो राम्रो कुरा होइन नि त। अनि त्यो जङ्क फुड खाने यताउति, त्यो अब पछि अब त्यो के भन्छ त्यो, अब मैले बोल्ने होइन होइन, त्यो म्यानेज गरेर बुझ्दिनँ। त्यो जङ्क फुड खाने, त्यो बेलुका भात नखाइकन त्यो सुत्ने, त्यो बाहिरबाट त्यो पसल गइ गइ त्यो अब त्यो चिप्स, त्यो अब त्यो स्पाइसी, त्यो कुरमुरे, त्यो ह्यान त्यान त्यो हुँदैन, चल्दैन चल्दैन न।
कान्छी नानी थोरै पानी तताइदेऊ न, मर्न वाक्क लाएर।
सिधै त्यो खाना खाने, चुप लगाएर त्यो बोयफ्रेन्ड सोयफ्रेन्ड छ भने यसो बोल्ने अनि सुत्ने, त्यही हो।
कान्छा छोरो मलाई थोरै पानी तताइदेऊ न, वाक्क लाएर मर्न।
आफै मलाई त काम आएन नि गाइस यार, सेट। अब त्यही हो, अब हामी चाहिँ खानासाना खानुपर्ने हुन्छ। खानासाना चाहिँ टाकटुक रेडी भइसक्यो। हामीले चाहिँ
खाना खाने भए तपाईँहरू पनि आउनुहोस् भन न।
अरू अरू
हाम्रो घरमा के अरे बन्दा आलु चना।
मेरो फ्यामहरू आउनु सक्नुहुन्छ फेरि, तपाईँहरू फेरि आउन चाहिँ त्यो 2-3 दिन लाग्ला, त्यो अब त्यो तपाईँको कुरा हो होइन। अब हामी चाहिँ खानासाना खानुपर्ने हुन्छ। बातचित धेरै भयो, अब उता तल गएर सामान लिएर आएर अनबक्सिङ गरेर पनि सबलाई देखाइसक्यो। त्यही हो, अब आजको नाइट भ्लग चाहिँ यतैतिर टुङ्गाइदिनु पर्ला। त्यही हो, अब राम्रोसँग सुत्नु, गुड नाइट त्यही भन्न चाहन्छु। जय नेपाल सबलाई। तर फेरि मेरो के भयो, ए ए क्या हो रहा है हमारे यारे, त्यो खोइ चप्पलै भेटेन कि मैले अब फेरि।
के हो?
मलाई कस्तो हताको न कसम से सुरु त्यस्तै गरे के।
मान्छेलाई जिउँदै पागल बनाइदिने, जिउँदै पागल बनाइदिने मान्छेलाई।
अनि मलाई त त्यस्तै बनाउँछु त।
यो दा यसलाई म कुटिदिन्छु नि, फेरि मैले कुटिदिन्छ नि फेरि। त्यही हो अब
अनि त्यस्तै गर्नु भए त अनि मलाई साथ त लगाइदिनु भयो।
त्यो झन् के भन्छ त्यो
अनि ब्ल्याक ब्ल्याक
त्यो भ्लग इन्डिङ गर्नु भने त गरेर त्यो मान्छेलाई पागल बनाइदिने भने त्यही हो। ल अब चाहिँ आजको लागि
खोइ त मेरो ऊ कहाँ राख्थेँ?
के
चाहिँ भ्लग पनि यति नै हुन्छ। सो थोरै अब फ्यामहरूलाई नि सेयर गरिदिउँ न त
ममै रहेनछ।
मलाई कुन
भनेर चाहिँ भ्लग बनाएको थिएँ। त्यही हो, अब खानासाना खाएर गुड नाइट हुनुपर्ने हुन्छ।
मैले देखेँ त छैन
आगामी भ्लगहरूमा चाहिँ भेट्नेछु शनिबार अब ट्याक्कै है।
ल ल ल भात खानु, भात खानु, भात खानु, भात खानु।
ल त्यही हो आजको लागि चाहिँ।
ल guys, bye bye, good night. म चाहिँ खाना खान्छु।
त्यो राम्रोसँग सुत्ने, त्यो अब जाडो छ, त्यो अब त्यो के भन्छ है, त्यो हुडीसुडी त्यो के के त्यो अब सब त्यो आफैले थाहा, मैले सिकेर पनि कुरा होइन नि त।
खै
त्यही हो। ल bye, good night, take care.
होडीको त छैन होला।